बिग्रिनु पर्ने। हेत्तेरिका खुइलिसकेछ, अर्को ल्याउनु। फुलन्तीले त फेरि फ्यालिदिन्छन् माइक साइक, यिनका फेरि घमण्ड ठुलो छ। लाउनुहोस् त। फुलन्तेको पेट देखियो रे उता पछाडिबाट।
कहिले भनेको? अनि के चाहिँ देखिनु पर्ने त? चोलीमा पेट नदेखेर के? अलि संस्कारी परेर मात्रै सर, नत्र म अहिले भन्दिनँ कि भरे पखाउ हो कि नै सर भन्नु त? तपाईँको आँखा यत्तिकै हो कि बन्द गर्नु भएको? जसको चाहिँ आँखा चिम्म न चिम्म, उहाँको हातमा चाहिँ दुई दुईटा फोन। What is this? पेट त के हो सर? खुसी लागेको छ है? के नलागोस् त, यति राम्रीले छुन पाएको आँखा सिरिङ्ग भयो। त्यहाँ क्लिक गर्नु, मोबाइल बिग्रेला। कस्तो भइरहेछ? रमाइलो भएछ कि छैन? रमाइलो हुनुपर्छ, किनभने नि भन्छ नि सधैँ, फुलको आँखामा फुलै संसार, ताराको आँखामा तारै संसार। यसको मतलब बुझ्नुभयो, धरानवासी चाहिँ जम्मै फुल हो क्या, फुलको आँखामा फुलै संसार हो कि होइन? हो भने हो भनौँ, होइन भने इङ्ग्लिसमै म भन्नु ठिक छ।
सम्झिने मेरो देऊ,
यस प्लिज। हेलो, बिल्कुल बिल्कुल।
एउटा कुरो सोधौँ, तिम्रो बुढो विदेशमा हो?
यस
तिम्रो बुढो साँच्ची विदेशमा हो?
यस।
अनि तिमीसित हिँड्ने उ त भुस्किँदै को?
तिम्रो हजुर बाउ बेइज्जती कहिले हिँड्यो?
अनि हिँड्नु मस्किँदै हिँड्दै थियो पो धरान बजारमा।
यस, अफकोर्स, डेफिनेटली।
अनि सेलरोटीमा दुलो कसले बनायो?
मैले बनाएँ।
जाऊ तिमीले मैले बनायो।
यिनले गीत गाउन खोजेकी होला, मिलेन। गीत त यसरी हुन्छ,
होइन, म यसरी गाउँछु, के भयो त?
मिलेन, गीतै मिलेन, मिलेन।
यिनले मिल्छ, मैले बनाएँ।
सेलरोटीमा दुलो कसले बनायो? गीत गाउन चाहिँ यिनले डिस्टर्ब। ल बोलाउ बोलाउ, म बोल्दिनँ, बोलाउ बोलाउ।
म बोल्दिनँ, म बोल्दिनँ, म बोल्दिनँ, म बोल्दिनँ, तिमी बोला।
अनि सुन्नु न सम्झिनी, बरु यत्रो
म बोल्दिनँ। बचाउ क्या कसले नछु।
मैले सोधेको उनलाई, सम्झिनी म मेरै पछि मात्रै कति लाग्छौ, बिहे किन गर्दिनौ भनेर सोध्दैछु, यिनी बोल्दै बोल्दिनँ।
अनि यति सानो उमेरमा बिहे गर्छु त म? मेरो उमेरै भए होइन, जम्मा 14 लगाएको।
भर्खर 14 वर्ष रे यिनले। मेयर सर, 14 वर्ष त होइन, यिनले वृद्ध भत्ता थापेको पनि 15 वर्ष भइसक्यो। आफ्नो उमेर लुकाउँछिन् बेइज्जती।
अनि थाहा भएछ त किन सोध्यौ त?
बिहे कहिले गर्दिनौ?
खै गरौँ कि नगरौँ, मर्ने बेला भयो भन्छ, फेरि मरिहाल्यो भने फेरि जम्मै वृद्ध भत्ता खाने होला त केटोले। गर्दिनँ म।
जेसुकै गर, यिनीले आज एकदमै हाम्रो धरानमा आउनु भएको छ। उहाँ चाहिँ पश्चिमदेखि हुनुहुन्छ। आज चाहिँ विशेष गरी हाम्रो अर्गनाइजर टिमले त उहाँलाई पक्कै पनि धन्यवाद भन्नु नै हुन्छ होला। मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँलाई चाहिँ एकदमै सम्मान छ। एकचोटि काउलीको लागि जोरदार ताली बजाइदिनुहोस् है।
सम्झिने अन्तमा यति राम्री कसरी गाएँ, अघि त्यही नभन्नु भनेर रिसाकी होइन, भन्छु भर्खर, टेन्सन नलिऊ। तिमी विश्व सुन्दरी हो।
Of course.
Okay okay, इङ्ग्लिसमा you know English? Me too.
Yeah.
I am very talent English. English okay. कसरी भन्नु न अब, मेरो सन्तानहरू सबै अमेरिकामा छन् क्या सम्झिने।
अमेरिका चाहिँ गएकी छौ कहिले?
म नगए मेरो जेठाजु, मेरो चाहिँ दिदीहरू सबै अमेरिकामा हो।
यो अमेरिकाको कुन ठाउँमा छन् तिम्रा सन्तान?
अमेरिकाको भानुचोकमा छन् मेरो सन्तान। म त त्यति थाहा हुन्न त।
अमेरिकामा नि भानुचोक छ भनेपछि बगरकोट नि होला, भनेपछि धरानै हो अमेरिका, हो क्या भन्नु त?
छ छ छ हो।
मैले मारिदिइहाल।
छुट्टी नपर्छ, यता आऊ यता।
भन, भन न।
अनि सुन न, तिमी कति राम्रो के दल्छौ?
म को के भन्नु त?
तिमी कति राम्रो के दल्छौ?
उहाँले भन्नु भन्ने भन्न मन
तपाईँ भन्नु त के दल्छौ?
कुकुरको गु दल्छु बेइज्जती। राम्री मान्छे त्यतिकै नि राम्री भइहाल्छ, केही दल्न पर्छ र? हो कि नै भन्नु त?
अनि मलाई पनि त दल्न मिल्छ भनेर म पनि अनि त्यो गाईको गोबर दल्या त राम्री भएन त भाइ।
ए, गाईकै गोबर दलेको तैपनि राम्री भएनौ, अब मान्छेको गोबर दला हो बेइज्जती।
दले दले भएन भएन।
मान्छे बचाउँदैन फेरि म त काउली पहेँलै हुन्छ होला फेरि।
राम्री मान्छे मेकअप गर्न पर्दैन, अब जानुपर्छ सम्धिनी, ढिला पनि भइसक्यो। अब हामी छुट्टिन्छौँ ल। एकदम हामीलाई खुसी लाग्यो तपाईँहरूको यत्रो उपस्थिति हुन्छ भने त नगर हुन्छ। मान्छेको यहाँ कति चिसो छ, यहाँ नाइटोमा निमोनिया भइसक्यो, तपाईँलाई के थाहा? तपाईँहरूको ए ग्यास्ट्रिक भएको छ, डुङ डुङ ग्यास्ट्रिक र तातो न्यानो भर्दैन, कति हावाले हाने। अब जानुपर्छ। के एउटा गीत गाउँछौ सम्धिनी? एकचोटि काउलीको गीतमा सबैजना नाचेर जाउँला, यत्रो भेटघाट गर्छ। कुन गीतमा? सिमसिमे पानीमा। कुनमा?
ल त्यसो भए हामी दुईजना त्यही गाउँछौँ ल।
अनि त्यसपछि छुट्टिन्छौँ। ए नाच।
ल सिमसिमे बजाइदिनुहोस् राजा, त्यसो भए यस्तो भन्काएर बजाइदिनु।